दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। कार्यक्रम बिजनेस फोरममा स्वागत छ। कार्यक्रम बिजनेस फोरममा हामीले अर्थतन्त्र, समसामयिक आर्थिक विषयवस्तुका बारेमा चर्चा बहस गर्दै आएका छौँ। सहकारी संस्थाहरूको बारेमा हामी सबैलाई थाहा छ। सहकारी संस्थाका अभियन्ता दिपकप्रकाश बास्कोटा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ राष्ट्रिय सहकारी सङ्घका संस्थापक अध्यक्ष, त्यसरी राष्ट्रिय सहकारी विकास बोर्डको पहिलो अध्यक्ष रहनुभएको छ र सहकारी क्षेत्रका अत्यन्त परिचित व्यक्ति हुनुहुन्छ दिपकप्रकाश बास्कोटा। हामी सहकारीका विषयमा उहाँसँग केही मनका कुरा र केही तपाईँहरूका समस्याका बारेमा पनि राख्ने प्रयास गर्नेछौँ। दिपक सर, यहाँ स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ सहकारी क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ। धेरै व्यक्तिहरूले दिपकप्रकाश बास्कोटा सहकारीको मान्छे भन्छन् र हामीलाई आज सहकारीको बारेमा तपाईँसँग केही कुरा जान्न चाहिरहेका छौँ। अहिले सहकारी क्षेत्र धेरै आइसकेको छ, 30-32 हजारको सङ्ख्यामा सहकारी छन् र सहकारी सङ्घ संस्थाहरूको राम्रोसँग अनुगमन हुन सकिरहेको देखिँदैन, होइन? र सहकारीका नाममा केही विकृति विसङ्गतिहरू पनि देखिएको छ र सहकारीको क्षेत्रमा आर्थिक अपराधहरू पनि सहकारी संस्थासँग जोडिएर आएको छ र विभिन्न सहकारीमा राम्रा अथवा विकृति विसङ्गति सबै खालका पक्षहरू एउटै बास्केटमा छ। यसलाई कसरी हेर्न सकिन्छ हामी सहकारी क्षेत्र?
सहकारी संस्था अब तपाईलाई कसरी बुझाउँ है, यो झन्डै 60 वर्षदेखि नेपालमा प्रारम्भ भएको अभियान हो र यो अभियान अहिले 1974 को संयुक्त राष्ट्र सङ्घको महासभादेखि यसले चाहिँ नि अन्तर्राष्ट्रिय मान्यता पाइसकेको यो अभियान मलाई लाग्छ चासो राख्नेहरू सबैले यसका बारे धेरै राम्रो अध्ययन गरिसकेका छन् र यसका बारे ठुलो ठुलो चाहिँ दर्शन पनि लेखिएको छ, किताबहरू पनि छन् र यो एउटा चाहिँ नि आर्थिक अभियान हो भनेर पनि पुष्टि भइसकेको छ र यसलाई बेस्ट इकोनोमी पनि भनिराखेका छन्। र अहिले नेपालकै सन्दर्भमा तपाईँले अब संविधान पढ्दा के थाहा पाउनुहुन्छ भने इकोनोमीका तिनवटा स्तम्भहरूमध्ये एउटा स्तम्भ चाहिँ
सहकारीलाई मानेको छ।
सहकारी हो भन्ने हिजो अन्तरिम संविधानमा थियो भने अहिले चाहिँ सरकारी पक्ष, निजी पक्ष र निजी र सहकारी तिनवटा इकोनोमीका पिलर हुन् भनेर एक्सप्लेन गरिसकेको अवस्था छ। भनेपछि यो एउटा आर्थिक अभियान पनि हो र सँगसँगै यो सामाजिक अभियान हो। निजी क्षेत्र जस्तो निहायत यो आर्थिक अभियान मात्रै होइन, सामाजिक दायित्व सहितको सामाजिक दायित्व निर्वाह गर्दै यो आर्थिक क्षेत्रलाई चाहिँ नि विस्तृत रूपले यो समाजवादी ढङ्गले अगाडि लाने यो एउटा इकोनोमिक सिस्टम पनि हो र एकदमै सहकारीको दर्शन नै फरक छ र सहकारीलाई हामी कम्प्लिट यो के अरे कमर्सियल इकोनोमी मात्रै भनेर पनि हेर्दैनौँ।
जो सहकारीका दर्शनहरू पनि फरक छन् कि के हो?
अघि मैले भने यो चाहिँ नि एउटा समसामयिक विषयलाई सँगै लिएर जाने र यो चाहिँ खास गरी समाजवादी अर्थतन्त्रको कुरा गर्छ नि मान्छे, त्यसकारणले इन्डियन इकोनोमिस्टहरूले यसलाई यसरी डिफाइन गरेका छन् कि यो चाहिँ नि एउटा सोसलिस्ट इकोनोमी हो भनेर भनेका छन् र त्यसलाई नेपालीमा भन्नुहुन्छ भने बीपी कोइरालाले यसलाई चाहिँ नि सोसलिस्ट इकोनोमीको रूपमा इन्ट्रोड्युस गरेको हो नेपालमा। हेर्नुहोस्,
वामपन्थीहरूले यसलाई फरक रूपमा प्रयोग गरिरहेका छन् नि। यहाँले बीपी कोइराला
त्यो पनि छैन। अहिले नेपालमा समग्रमा यसलाई कुनै पन्थीले कसरी प्रयोग गरेका छन् भन्दा पनि सबै राजनीतिक पार्टीहरूले यसलाई चाहिँ नि आफ्नो एउटा कहिले चाहिँ अभियानभित्र सामेल गर्न प्रयास गरेका छन्। त्यसरी कसैले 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 कसैलाई प्रयोग गर्नुभन्दा पनि अब कुनै पार्टीले अलिकति राजनीतिकरण गर्न खोजेका छन्। जस्तो मैले आफ्नो कार्यकालमा अहिले तपाईँले यो सुरुवात गरेको के अरे पृष्ठभूमि सोध्नुभयो, यो वास्तवमा एउटा नयाँ राम्रो सिड नेपालमा हामीले चाहिँ 2048 सालदेखि प्रारम्भ गऱ्यौँ। जुन कुरा पहिला नै रोपिएको थियो 2016 सालमा बीपी कोइरालाको क्याबिनेटमा नै सहकारी ऐन 2016 जन्मिसकेको थियो, तर पञ्चायतको प्रादुर्भावसँगै 17 सालमा राजा महेन्द्रले यसलाई चाहिँ नि सहकारीलाई साझा अभियानमा विश्वबन्धु थापाको सहयोगमा साझा अभियानमा लिएर गइयो। संसद चाहिँ हटाइयो र उहाँहरूले ल्याएका धेरै प्रोग्रामहरू हटाइयो, तर सहकारी अभियान हटाइएन, यसलाई साझाकरण गरियो। त्यो साझा बस आज तपाईँ चढ्दै हुनुहुन्छ, तर त्यसलाई सहकारी बनाइएको छ। त्यो साझा स्वास्थ्य छँदैछ अहिले, त्यो साझा प्रकाशन छँदैछ अहिले, त्यो त्यति बेलाको कुरा हुनु हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले
भनेपछि यहाँले जुन कुरा पृष्ठभूमि भन्नुभयो, पूर्व मन्त्री पनि हुनुहुन्छ यहाँ, होइन?
हो
यहाँको कार्यकालमा पनि सहकारी क्षेत्रमा कामहरू भएको छ भन्नुभयो। जस्तो अहिले हामी के देखिन्छ भने खुद्रे सहकारीदेखि करोडौँ कारोबार गर्ने सहकारी पनि छन्।
म आउँदैछु, म त्यहाँ आउँदैछु, पक्नुहोस् न।
म एउटा कुरा यहाँलाई जोड्न चाहन्छु, जस्तो हामी कहाँ सहकारी संस्थाको अनुगमन गर्ने निकायहरू पनि,
तपाईँ अनुगमनमा एकछिन नआउनुहोस् न, म तपाईँलाई पहिले यसको जानकारी दिन्छु, अलिकति पाठकलाई राम्रो बुझाउँ। तपाईँले भन्नुभयो तपाईँ जतिकोले पनि सहकारी बुझ्नु भएको रहन्छ, किनभने यो चाहिँ यसो भन्छन् यसो भन्छन्, यो के हो भन्नुभयो नि। त्यसो होइन, सहकारी हात्ती छाबी जस्तो कुरै होइन, स्पष्ट बुझ्ने कुरा हो। सर्वसाधारणले सहकारी बुझेर अब चाहिँ अघि 30,000 तपाईँले भन्नुभयो नि, 30,000 सहकारी संस्थामा 50 लाख मान्छे चाहिँ संलग्न भएर त्यहाँ चाहिँ प्रत्यक्ष अप्रत्यक्ष चाहिँ आफ्नो सेवा सरोकारका कामहरू गरिराखेका छन्। असाध्यै यसले चाहिँ नि प्र्याक्टिकल रूपमा चाहिँ सबैलाई एजुकेट गरिसकेको छ। तर सैद्धान्तिक रूपमा तपाईँले भनेको कुरा सही हो, यसलाई बुझ्नलाई त्यति सजिलो छैन र यसलाई चाहिँ डिफाइन गर्ने मान्छेहरूले गरेको डिफाइन गरेको पुस्तक पढेका छैनन्। त्यस कारणले गर्दाखेरि एक्ज्याक्टली यसै हो भन्न गाह्रो छ। तर यो एउटा चाहिँ नि एउटा सामाजिक आर्थिक पद्धति हो। यो पद्धतिका आधारमा के गर्न सकिँदैन, जे पनि गर्न सकिन्छ भन्नाले एक कृषि, म आउँछु, म त्यहाँ आउँछु।
जस्तो मैले चाहिँ यहाँलाई के जोड्न खोजेँ भने सहकारी क्षेत्रका विकृति विसङ्गतिलाई केलाउनु चाहिँ आवश्यक छ।
र यो एउटा चाहिँ आर्थिक सामाजिक रूपान्तरणका निमित्त के अरे स्थापित गरिएको एउटा चाहिँ नि के अरे ऐतिहासिक के भन्छ अन्तर्राष्ट्रिय पद्धति हो, जसलाई संयुक्त राष्ट्रसङ्घले एउटा मान्यता दिइसकेको छ। र विसङ्गति र विकृतिका कुरा गर्दा तपाईँ पेपरमा बसेको के अरे मिडियामा बस्नुभएको मान्छे, तपाईँलाई म सोध्न चाहन्छु, गृह मन्त्रालयमा काम गृह मन्त्रालय अन्तर्गत काम गर्ने पुलिसहरूले नै अपराध गर्यो भने पुलिसलाई किन पक्रिनु पर्यो? के अरे चाहिँ सेनाहरूकै भित्र बदमासी गर्यो भने सेनालाई किन पक्रिनु पर्यो? अख्तियारको मान्छेले बदमासी गर्यो भने अख्तियारकोलाई किन पक्रिनु पर्यो? आज पोलिटिकल मान्छेहरूको चाहिँ नाम बेचेर कति दुनियाँ अपराध गरिराखेका छन्, तपाईँ त्यसलाई पनि हेर्नुहोस्। र अनि सहकारी क्षेत्रभित्र कति अन्याय अत्याचार भएको छ या विकृति विसङ्गति भएको छ भन्ने कुरा अनि हेर्नुपर्छ। म यो अभियानलाई मा चाहिँ चोखो छ, यसमा चाहिँ केही भएको छ भन्दिनँ, तर यसको विकृति विसङ्गतिहरू चाहिँ राज्य व्यवस्थासँग संलग्न भएका मानिसहरूसँग सहकार्य गरेर भएको छ। त्यति चाहिँ आज म तपाईँको मिडियाद्वारा म आरोप गर्न चाहन्छु।
हजुर, म यही पाटोमा आउन खोजिरहेको थिएँ अघिदेखि नै।
सुन्नुहोस् सुन्नुहोस्, अनि त्यसलाई करेक्सन गर्नका लागि चाहिँ अनुगमनको कुरा छ। अनुगमनको कुरा चाहिँ के हो भन्नुहुन्छ भने पञ्चायतकालमा साझालाई 100% गभर्मेन्टले अनुगमन गर्यो, संस्थापन गर्यो, सञ्चालन गर्यो, अनुगमन गर्यो। तर के भयो भन्दाखेरि 35 वर्ष पछाडि त्यसले के रिजल्ट ल्यायो भन्दाखेरि यो फेलियर सिस्टम हो भन्ने रिजल्ट ल्यायो। त्यसैको बेसमा हामीले यसलाई त्यो ऐनको मसौदा गर्ने मान्छे मै हुँ, मेरो अध्यक्षतामा नै बोर्ड गठन भएको हो। त्यो बोर्डको पहिलो अध्यक्ष तपाईँले भन्नुभयो मै हुँ, र मेरो अध्यक्षतामा हाई लेभलको बोर्ड गठन भयो र यो ऐनको निर्माण भयो, जुन ऐन आज कायम छ। त्यो ऐनको आधारमा जाँदाखेरि होला तपाईँले भनेको विसङ्गति 0.1% होला, तर बाँकी चाहिँ यति राम्रो काम गरेको छ, त्यो कुरा न मिडियालाई थाहा छ, न गभर्मेन्टलाई थाहा छ, हो न यसका स्टेक होल्डरले बिचरा एउटा संस्थामा बसेको छ उसलाई पनि देशभरिको थाहा छैन।
जस्तो यहाँलाई लाग्छ होला, जस्तो यहाँ नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ होइन, लामो समयदेखि राजनीतिमा आबद्ध रहनुभएको छ, राष्ट्रिय सहकारी विकास बोर्डको पहिलो अध्यक्ष पनि रहनुभएको छ।
हेर्नुहोस् त्यसको
काङ्ग्रेसको आर्थिक नीतिमा सहकारीले चाहिँ महत्त्व दिएको देखिँदैन नि त।
होइन। अब काङ्ग्रेसको आर्थिक नीतिमा के गरेको छ थाहा छैन, तर यो सुरुवात गरेको काङ्ग्रेसले हो, बीपी कोइरालाले सुरुवात गर्नुभएको हो। के अरे नेपालमा सहकारी ऐन 2016 को जन्म नै उहाँको क्याबिनेटमा भएको र उहाँले सुन्नुहोस् सुन्नुहोस् यो हो, अघि मैले भने केही पार्टीहरूले यसलाई आफ्नो ऊ बनाएका छन्।
तर अहिले साम्यवादी दलहरूले चाहिँ सहकारीलाई चाहिँ अगाडि मुभमेन्टको रूपमा अगाडि बढाइरहेको अवस्था छ।
अब नआत्तिकन एउटा स्थिरसँग एउटा सामान्य के अरे चाहिँ मार्गनिर्देशनको रूपमा नेपाली कङ्ग्रेसले गार्जियनसिप लिएर गएको छ। हेर्नुहोस्, यो चाहिँ नि 16 सालमा बीपीले ल्याउनु भयो, 48 सालमा गिरिजाप्रसादले मलाई बोलाएर त सहकारीमा बस भनेर बोर्डको अध्यक्ष बोलाउनु भएको हो। र तिमीले, उहाँले एक्जाम्पलै दिनुभयो, तिमीले फिल्ममा चियामा जे काम गरेका छौ त्यो काम देशभरि सहकारीबाट गर्नुपर्छ भनेर एउटा भिजन त रहेछ नि त, ल्याउनु भयो। र शैलजा आचार्य नलागेको भएदेखि यो ऐन बन्ने थिएन। अब कसलाई के भन्नुहुन्छ तपाईँ? अनि एक मिनट, एक मिनट। अनि त्यस पछाडि गएर चाहिँ 57 सालमा चाहिँ बलदेव मजगैया कृषि मन्त्री हुँदा सहकारी कृषि मन्त्रालय जन्मियो। अब अहिले सुशील कोइरालाको पालामा चाहिँ ऐन संशोधन हुँदै थियो, उहाँकोमा भ्याएन। अब अहिले ऐन संशोधनको लागि चाहिँ नि क्याबिनेटमा जाँदैछ।
जस्तो यहाँले भन्नुभयो बीपी कोइरालाको पालादेखि नै सहकारीलाई महत्त्व दिएको, पञ्चायतकालमा घुमाउरो शैलीबाट दियो भन्नुभयो र यहाँको कार्यकालमा जुन त्यो महत्त्व पायो, बोर्डै गठन भयो भन्नुभयो। तर काङ्ग्रेसको आर्थिक नीतिले प्राथमिकतामा सहकारी परेन र अरू विभिन्न वाम घटकहरू वामपन्थी पार्टीहरूले सहकारीलाई महत्त्व दिएको देखिन्छ, तीन खम्बे नीति अथवा के के नीति भनेर आइरहेको देखिन्छ।
राइट। यो अहिले यो भनाइमा म सहमत छु। काङ्ग्रेसले अब प्राथमिकता दिएन भने सहकारी नै हुनुपर्छ, प्राथमिकतामा राखेन, तर यसलाई अवमूल्य नै गरेको छैन, कुरा त्यो
भन्छ काङ्ग्रेस पार्टीभित्र लबिङ गर्नुहोस् तपाईँले।
हो। गर्दैछु
जस्तो तपाईँ राष्ट्रिय सहकारी विकास बोर्डको पहिलो अध्यक्ष पनि हुनुहुन्छ, केही समय अगाडि सरकारले चाहिँ सहकारी सम्बन्धी चाहिँ छानबिन समिति एउटा गठन गर्यो र त्यो छानबिन समितिले दिएको प्रतिवेदनलाई मान्ने भने धेरै सहकारी संस्थाहरू भागेको, डुबेको, खराब अवस्थामा रहेको अथवा डनहरू अथवा राजनीतिक व्यक्तिहरूको संरक्षणमा भएका मान्छेले सहकारी सञ्चालन गरेको भन्ने कुरा पनि छ।
थिएँ
त्यो अवस्थालाई कसरी चिरफार गरेर अगाडि बढ्नु पर्ला?
होइन ती जसलाई जे आरोप तपाईँ गरिरहनु भएको छ, those are not cooperative.
अब अगाडि
हामी त्यसलाई कोअपरेटिभ भनेर डिफाइन गर्दैनौँ। कोअपरेटिभको नाममा बदमासी गर्ने मान्छेहरूले प्रवेश गरेको हो। कोअपरेटिभमा भित्रको चाहिँ यस्तो फिलोसफी छ, यस्तो आदर्श र सिद्धान्तहरू छन् जसलाई टेकेर तपाईँ जानुहुन्छ भने त्यहाँ बदमासी र अपराध हुँदै हुँदैन। त्यस कारणले कोअपरेटिभको नाममा ठगी गर्नेहरूले प्रवेश पाए। त्यो प्रवेश हामीले दिएको होइन, त्यो प्रवेश गराउने काम राज्यले गरेको छ। राज्य व्यवस्थामा गएर चाहिँ नि कागज मिलाएर दर्ता गरे अनि सरकारबाट लाइसेन्स प्राप्त छ भनेर साइनबोर्ड राखे, ठगी गरे भागे। तिनीहरूले जसले जन्मायो त्यसले पालन पोषण गर्नुपर्छ पर्दैन, जसले दर्ता गर्यो त्यसले अनुगमन गर्नुपर्छ। अहिले पनि अनुगमन गर्ने अधिकार सहकारी विभागलाई छ। सहकारी ऐनमा त्यो व्यवस्था छ र अनुगमन गर्दाखेरि निर्देशन मानेन भने त्यो संस्था खारेज गर्ने अधिकार पनि सरकारलाई छ। त्यो संस्था बचाएर अनुगमनको नाममा चाहिँ बचाएर राखेर बदमासी गर्न कसले दिएको? हामीले दिएको हो? अभियानले दिएको हो? होइन, यो दिएको भए सरकारले दिएको हो। र आज त्यो सरकारको अझ अनुगमन सरकार र सहकारी आन्दोलनका बीच सहकार्य गरेर जानुपर्छ भनेर हामी प्रस्ताव लगिराखेका छौँ। सरकार हामीलाई नसुनिकन आफ्नो के अरे बाटो हिँडेर ऐन संशोधन गर्ने र यो ऐनलाई खुम्च्याउनेतर्फ गइराखेको छ।
यहाँ एउटा प्रसङ्ग जोड्न चाहन्छु। सहर बजारमा खुलेका सहकारी संस्थाहरू ब्याङ्कभन्दा पनि मोटा छन्, चिल्ला छन् र उनीहरूले रियल इस्टेटमा, घर जग्गाको कारोबारमा कर्जा प्रवाह गरिरहेको छ। भन्न साना मानिसहरूसँग थोरै थोरै पैसा रकम गर्ने, लिने र ठुलो ठाउँमा लगानी गर्ने एउटा त्यो देखिन्छ।
यो कुरा चाहिँ यस्तो हो, यो कुरा चाहिँ तपाईँले ठिक, यो एकदम ठिक कुरा भन्नुभयो।
त्यो गर्न पाइन्छ कि पाइँदैन?
जो राइट, म यसको जवाब दिइसक्न सुन्नु न, तपाईँको क्वेसनको जवाब दिइसक्न दिनुहोस् अनि क्वेसन सोध्नुहोस् कि यो चाहिँ सहरी क्षेत्रमा बचत तथा ऋणको बाहुल्यता बढ्यो, I agree थियो।
जस्तो ग्रामीण क्षेत्रमा महिलाहरूले सहकारी संस्था खोलेका छन्,
जुन बेला ऐनको निर्माण हामीले गरेका थियौँ त्यो बेला चाहिँ नि बचत तथा ऋण यत्रो ठुलो भयङ्कर रूपमा आउँछ भन्ने हामीले अनुमान पनि गरेनौँ, किनभने आज 24 वर्ष अगाडि यो ऐन निर्माण गरे हो हामीले है। त्यस कारणले के सोचेका थियौँ भन्दा त्यो बेला चाहिँ नि दुई चारवटा संस्थाहरू के थिए भने खनखाँचो, अर्को पड्को, ऐँचो पैँचो भन्ने संस्थाहरू चाहिँ कुनै मजदुरहरूको बिचमा, कुनै स्टाफहरूको बिचमा होइन, कुनै चाहिँ अर्गनाइजेसनको बिचमा, यस्ता कुनै किसानको बिचमा साना साना संस्था थिए। त्यो संस्थालाई प्रमोट गर्न भनेर सहकारी ऐन 2048 को दफा 26 को उपदफा 26 को उपदफा 1 र 2 मा यो व्यवस्था हामीले गऱ्यौँ कि के अरे चाहिँ बचत तथा ऋणको कारोबार गर्न सकिनेछ, ब्याङ्किङ कारोबार गर्ने हो भने राष्ट्र ब्याङ्कको अनुमति लिएर सीमित ब्याङ्किङ कारोबार गर्न सकिनेछ। यो दुई लाइन मात्रै हो। यतिका आधारमा चाहिँ आज त्यो सिड त यति मलिलो रहेछ कि सारा सहकारीको क्षेत्र नै आधा कभर गरिदियो हो। र यसले त्यो केही बदमासी केही उ गरेको छैन। लाखौँ लाख इन्टरप्राइज जन्माएको छ, हजारौँ हजार मान्छेलाई, लाखौँ लाख मान्छेलाई इम्प्लोइ दिएको छ, अरबौँ अरब रुपियाँ डिपोजिट कलेक्सन गरिदिएको छ, मोबिलाइज गरेको छ, हरेक सेक्टरमा लगानी गरेको छ। तर एउटा पक्ष केही व्यक्तिहरूले सहकारीका नाममा पैसा उठाउने र कुम्ल्याउने काम केही नगरेका होइनन्। त तिनीहरूलाई चाहिँ कोही मान्छेलाई हनुमान ढोकामा कारबाहीमा राखेको छ अहिले गभर्मेन्टले, अहिले पनि कोही अदालतबाट चाहिँ जग्गा जमिन जफत भएर चाहिँ उनीहरूको कारबाही भइराखेको छ। केही मान्छेलाई चाहिँ सरकार कारबाही नै गर्न सक्दैन, किन पालिराखेको छ, सरकारले पालेको छ।
पालिराखेको छ।
त्यस कारणले यो बदमासी गरेको छ भने सरकार मिलेर गरेको छ। मेरो दाबी हो, अहिले पनि एक्जिस्टिङ कानुनले नै प्रचलित कानुन बमोजिम त्यस्ता मान्छेहरू उम्किन पाउँदैनन्, कारबाहीको व्यवस्था गर्न सकिन्छ।
जस्तो अहिले के पनि देखिन्छ, सहकारी विभागसँग जोडिएका अथवा सहकारी विभागकै कर्मचारीहरूको नाम जोडेर अथवा उनीहरूकै आसेपासे परिवार
यस सहकारी विभागका कर्मचारीसँगको मिलेमतोबाट संस्था खोलेर संस्थामा के अरे चाहिँ को नामबाट बदमासी गरेर भागेका मान्छेहरू छन्। आज मैले किटानी साथ भन्दैछु, छन्।
निश्चित रूपमा धेरै छन्। अनि अर्को कुरा, सम्पत्ति शुद्धिकरण विभागको प्रतिवेदनलाई मान्ने हो भने कालो धन भन्छन् नि, कालो धन चाहिँ सहकारीमा थुप्र्याउने भन्ने प्रवृत्ति, जस्तो ब्याङ्कमा राख्दाखेरि चाहिँ व्यक्तिको आम्दानीको आय स्रोत खोज्छ ब्याङ्कले, होइन त?
अब त्यो
त्यो त्यहाँ चाहिँ रिपोर्टहरू, फर्महरू भर्नुपर्ने हुन्छ राष्ट्र ब्याङ्कको नियमअनुसार।
तर अब कालो धन आएको छ कतैबाट पनि ठ्याक्कै सहकारीमा राखिदिने र सेफ राख्ने,
त्यो अब त्यो कुराको
डनहरूको पैसा सबै त्यहाँ छ, सहकारीमा छ भन्छन् अहिले।
अब त्यो कुरा मैले आज तपाईँको मुखबाट धेरै सुन्दैछु। यदि त्यस्तो छ भने सम्पत्ति शुद्धिकरण गर्ने आयोगले he is free to investigate, उसको आफ्नो कार्यक्षेत्रभित्र गएर चाहिँ उसले चाहिँ इन्भेस्टिगेसन गरे भइहाल्यो नि, यसमा मेरो कुनै पनि के अरे भन्नु छैन। अब त्यस्तो सम्पत्ति त्यहाँ आएको छैन पनि म किटानीसँग भन्न सक्दिनँ, किनभने काठमाडौँमा धेरै संस्थाहरू चाहिँ नि तपाईँको परिवारले खोलेका छन्। त्यो परिवारले खोल्न दिने कसले दियो? मैले दिएको हो दिपक बास्कोटाले? होइन, विभागले दिएको छ। विभागलाई दर्ता गर्ने र स्वीकृति दिने, अनुगमन गर्ने पूर्ण अधिकार अहिलेको कानुनले दिएको छ। र किन त्यो गर्यो? त्यो विभागले जिम्मेवारी हुनुपर्छ। र त्यस्ता संस्थामा पैसा
तर यसमा नेपाली काङ्ग्रेसले विषय उठाएको छैन नि संसदमा।
सुन्नुहोस्, त्यस्ता पैसा यदि त्यस्तो कालो धन त्यहाँ राखिएको छ भने त्यसको खोजीनिधि गर्ने अधिकार सम्बन्धित निकायलाई छ। मेरो भनाइ पनि त्यही हो। कार्यान्वयन गर्ने अधिकारीहरू छँदा छँदै बदमासी भयो भने त्यो अभियानले त्यसको दोष खेप्नु हुँदैन, त्यो व्यक्तिले जिम्मेवारी लिनुपर्छ। त्यस्ता संस्थाहरू छन् कारवाहीको भागी हुन्छ।
जस्तो यहाँले धेरै कुरा खुलेर पनि बताइसक्नु भएको छ, कतिपय ठाउँमा कारबाही गर्नुपर्छ, सहकारी विभागकै कर्मचारीहरू संलग्न छन्, मिलेमतो छन् भन्नुभयो।
कुरै छैन, कुरै छैन।
जस्तो नेपाली कङ्ग्रेसले संसदीय समितिहरूमा, संसदमा विधायकको रूपमा त्यो कुरालाई उठाउन सक्थ्यो नि त, उठाएन।
होइन, अब संसदमा कतिवटा ठाउँमा उठेको पनि छ। संसदमा दुइटै किसिमले उठेको छ। यतापट्टि ठगी भयो के अरे चाहिँ भनेर पनि उठेको छ, मेरो भलाइ पाउँ दिलाइ पाउँ भनेर पनि उठेको छ, विभिन्न किसिमले उठेका छन्। अब संसदमा अब 600 जनाले आफ्नो आफ्नो विचारहरूमा कसले के के भन्छ उहाँहरू पनि धेरै बुझिरहनु, एउटाले के भनिदिन्छ त्यो सुन्ने उठाउने हो होइन। संसदमा कुरा नउठाए होइन, काफी उठेको छ।
जस्तो यहाँहरू सहकारीको अभियन्ता हुनुहुन्छ र सहकारीको धेरै नीति नियमहरू ल्याउनु भयो, तर अहिले सहकारीमालाई यति भद्रगोल छोड्दाखेरि यहाँहरूले आवाज उठाउनु भएको छ त?
हो, बल्ल टुङ्गामा मैले दिने क्वेसनको जवाफ आयो। अब टाइम पनि धेर छैन होला, मेरो जवाफ सुन्नुहोस्। यही कुरा देखेर म किन सरोकार छ मेरो भन्ने कुरा पनि सहित लेखेर मैले यो ऐनको मसौदा गरेँ, मैले यो ऐनको निर्माण गराएँ, मैले यो ऐनको चाहिँ कार्यान्वयन गर्न 20 वर्ष 18 वर्ष भोलिन्टियरली यो मुभमेन्टमा बसेँ। त्यस कारणले अब यो दिशा यसरी चाहिँ करेक्सन गर्नुपर्छ, यो पोइन्टमा संशोधन गर्नुपर्छ, यो पोइन्टमा यसरी जानुपर्छ भन्ने मेरो ओपिनियन समेत लेखेर अहिलेको कृषि सरी सहकारी हेर्ने चाहिँ नि मन्त्री उप प्रधानमन्त्रीज्यूलाई मैले ज्ञापन पत्र दिएँ, स्मरण पत्र उहाँ गएर 1 घन्टा विश्लेषण गरेर उहाँलाई दिएँ र उहाँलाई आग्रह के गरेँ भने एउटा आयोग बनाइदिनुहोस्। त्यो लेखेको छु, जे भन्यो त्यो सबै लेखेको छु, 2 पन्नाको लेखेर दिएको छु मैले। र यो आयोगले तपाईँको चाहिँ यो सहकारीको बारे सबै कुरा छलफल गरोस् र विज्ञहरू राख्नुहोस् र कृपया मिल्छ भने मलाई पनि त्यसमा यसो सल्लाहसम्म दिने अधिकार राखिदिनुहोस्। अहिलेसम्म गभर्मेन्टले बनाएका 3, 4, 5वटा आयोग बनायो, कुनै आयोगले मलाई बोलाएन, मैले सल्लाह दिन पाएको छुइनँ।
जस्तो यहाँले राम्रो कुरा उठाउनुभयो, पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको आयोगले पनि त्यो प्रतिवेदन ठन्काएर राखेको छ, अहिले त्यो प्रतिवेदन केही काम भएको छैन।
कसैले मलाई भेटेन, कसैले भेटेन, कसैले बोलाएन, कसैले कुनै आयोगले मलाई सम्झेन। थन्का त्यो सबै आफ्नो आफ्नो इन्ट्रेस्टमा बनाएका छन् र त्यो आयोगको रिपोर्ट छन्। मेरो धेरै असहमतिहरू छ, तर अहिले म भन्दिनँ किनभने मैले त्यहाँ कुनै मेरो इनपुट दिन पनि पाएको छैन। अहिले भएको के छ भन्नुहुन्छ भने सुन्नुहोस्, गाडी सुन्नुहोस् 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 मेरो कुरा एकछिन मेरो कुरा सुन्नुहोस्।
जस्तो पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको आयोगले बनाएको प्रति के असहमति यहाँको चाहिँ?
अहिले अभियान धेरै अगाडि गएको छ, गाडी पछाडि छ। संसदले संशोधन गरेर सरकारले व्यवस्थित गर्नुपर्ने बेला नागिसक्यो, ऐन मुभमेन्ट अगाडि गइसकेको छ, यसलाई व्यवस्थित गर्न ढिला भइसकेको छ। त्यस कारणले अहिलेको ऐनको संशोधनको मसौदा 5-7 वर्षदेखि हामीले खेप्दैछौँ मन्त्रालयमा। मन्त्रालय आफ्नो हिसाबले हिँड्न खोज्छ, हामी होइन, हामी सबै स्टेक होल्डरसँग छलफल गरेर जानुहोस् भनेर हामी भन्छौँ। अहिले पनि मेरा साथीहरू कोही सारा मन्त्रीहरू कहाँ र सांसद कहाँ धाइराख्नु भएको छ। उप प्रधानमन्त्री जसले यो नेतृत्व लिनुभएको छ सहकारी मन्त्रालयको, उहाँ चाहिँ केही कर्मचारीहरूको गठबन्धनमा फसेर अनि उहाँले चाहिँ जबरजस्त यो मन्त्रालयमा अब विधेयक पेश गर्दै हुनुहुन्छ। अब सबै साथीहरू अहिले चाहिँ विरोधमा हुनुहुन्छ। अब म त गएको छैन, साथीहरू सबै मन्त्रालयमा धाउनेमा अहिले व्यस्त, आज पनि सायद मिटिङ होला, हिजो पनि भयो। त्यस कारणले अब मेरो एउटा भनाइ तपाईँले बोलाउनु भयो मलाई यो मिडियाबाट, मेरो एउटा भनाइ के राखिदिनुहोस् भने यो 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 अभियान कुन दिशामा जाँदैछ भनेर म एउटा यसको अभियन्ताको हैसियतले यसलाई मैले सुरुवातदेखि आजसम्म के अरे चाहिँ वाचडगको रूपमा काम गरेको हैसियतले मलाई थाहा छ कि अब कहाँ जानुपर्ने हो, कहाँ जाँदैछ भन्ने। त्यस कारणले हामी समेतको इनपुट लिएर कि एउटा आयोगको रिपोर्टको रूपमा चाहिँ नन कन्ट्रोभर्सियल रूपमा यसलाई लगिदिनुहोस् र हामी सबैले ताली बजाउने खालको के अरे ऐन संशोधन गरिदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। उहाँले सबै कुरा मान्नुभयो, तर हामीसँग एक दिन पनि छलफल गराउन प्रयास गर्नु भएन। उहाँलाई पटक पटक हामीले म आफैले पनि भने, मैले चाहिँ लेखेर पनि दिएको छु र साथीहरू डेलिगेसनका डेलिगेसन गइरहनु भएको छ, हाम्रो कुरा सुनवाई भएको छैन। यतिकै यो ऐन संशोधन भएर खुम्च्याउने प्रयास गरियो भने फेरि अर्को ठुलो आन्दोलन यहाँ जन्मिरहेछ, सहकारी कर्मीहरूले त्यसै छोड्दैन।
एउटा कुरा भनिदिनुहोस्, म एउटा कुरा अन्तिम एउटा कुरा सोध्न चाहिहालेँ।
हेर्नुहोस्,
2016 सालदेखिको सहकारीको अभियन्ताका रूपमा यहाँले धेरै कुरा हेर्दै पनि आउनुभएको छ। बीपी कोइरालाले गरिबी निवारण, आर्थिक विकास, समृद्धि भनेर त्यतिखेर आएको थियो होला यो। र अहिले पनि सहकारीलाई सहअस्तित्व भन्ने खालको एउटा सबैको सहअस्तित्व सहभावनाबाट सहकारीको स्थापना हुनुपर्ने हो र सहकारी त्यही अनुरूप अगाडि बढ्नुपर्ने हो। तर अहिलेका चाहिँ के देखियो भने सहकारी भन्ने बित्तिकै मनमा विभिन्न खालको चाहिँ प्रश्नहरू उब्जिन सक्छ, सहकारी के पो गर्दैछ, के गर्ने हो भन्ने कुरा आइरहेको छ। अब राजनीतिक पार्टीहरूले सहकारी सञ्चालन गर्ने र आफ्ना कार्यकर्तालाई भातृ संस्था राख्ने र जनताको पैसा कुम्ल्याउने हो भने के हुन्छ?
होइन, तपाईँले भने जस्तो सहकारी हुँदै हुँदैन, मेरो 100% यसमा सहमति छैन। तपाईँले भनेको खालको सहकारी जन्मिँदै जन्मिँदैन, जन्मिनै सक्दैन। दुई किसिमले त्यहाँ गल्ती हुन्छ। एउटा अघि मैले भने सहकारीको ब्यानरमा ठगी गर्ने मान्छेले तपाईँको बाबा पुलिसको एसएसपीको घर चोरी भयो, पोहोरको न्युजमा तपाईँहरूले लेख्नुभयो छाप्नुभयो होइन, एसएसपीको घर चोरी नहुनु पर्ने नि त। बदमासी गर्न चाह्यो भने कहीँ पनि बदमासी हुन्छ। सहकारीमा पनि मान्छेले इन्टेन्सनली आएर सहकारीको ब्यानरमा ठग्न सक्छ, त्यसलाई रोक्ने उपायहरू कानुनले व्यवस्थाले गर्नुपर्छ, नम्बर 1। नम्बर 2, अब दोस्रो कुरा गल्ती के भएको छ भन्दाखेरि सहकारीभित्र नै ड्यु टु the knowledge है, ज्ञानको अभावमा पनि केही अज्ञानताको कारणले पनि गल्ती कमजोरी भएको छ। त्यसलाई चाहिँ ट्रेनिङ एजुकेसनको माध्यमबाट सुधार्ने हाम्रो विधि प्रविधि छ। यतापट्टि सरकारको लगानी आउनु पर्यो, ध्यान जानु पर्यो भनेर हामी भनिरहेछौँ। अब सरकारको क्षमता छैन त्यो गर्ने, विभागमा थोरै कर्मचारी राखेका छन्, ती कर्मचारीलाई पनि अब साँच्चै भने टाइमभरि काम गर्ने ऊ छैन, हेर्नुहोस् के अरे सुविधा छैन। र अहिले अब नयाँ ढङ्गले अनुगमन पनि यसरी गर्नुपर्छ र के अरे चाहिँ सहकारीका निकायहरूलाई यसरी सञ्चालन गर्नुपर्छ भनेर हामीले त सुझाव दिने ठाउँै पाएनौँ।
जस्तो सहकारी धेरै खालको सहकारी छन्, जस्तो गाउँघरमा महिलाहरूले खाइ नखाइ खोलेका सहकारी पनि छन्, सहर बजारमा हुने खानेका सहकारी पनि छन्।
हामी सहकारी त हेर्नुहोस् न, त्यसलाई यसरी हेर्नुहोस् न, बचत तथा ऋण भनेका सहर बजारमा खुलेका, गाउँघरमा खोलेका त हेर्नुहोस् उत्पादनमा छन्, कृषिमा छन्, दुग्धमा छन्, के अरे चाहिँ के भन्छ फलफुलमा छन्, तरकारीमा छन्, होइन, महमा छन्, विषय विषयका सहकारीहरू छन्। तिनीहरूले कति राम्रो काम गरिरहेका छन्, त्यो तपाईँलाई याद छ?
गाउँघरमा त्यो राम्रो पाटोहरू पनि छन् होइन त।
एकदम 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 राइट।
अहिले खास समस्या भनेको सहर बजारमा बढी
सहर बजारका पनि बचत तथा ऋणमा मात्रै, अरूमा होइन।
बचत ऋणमा चाहिँ बढी समस्या छ। उनीहरूले चाहिँ आफ्नो अधिकारको भन्दा नि बेग्लै काम गरे अथवा आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर काम गरे भन्ने कुरा आयो र सहकारीको नाम लिएर गलत प्रवृत्ति हाबी भयो भन्ने यहाँहरूको अभियन्ताहरूको भनाइ पनि यही होइन त।
बस त्यति हो, बस बस हो हो हो। सहकारीमा केही होइन होइन, सहकारीमा केही मान्छे, बहुत कम मान्छे, बहुत कम लिमिटेड मान्छेहरू जसलाई चाहिँ सरकारले हाम्रो सहयोगमा नियन्त्रण गर्न चाह्यो भने त्यो चाहिँ एक पहिल्यैदेखि हामीले आवाज उठाएको, सरकारले चाह्यो भने यो सुन्नुहोस्, 24 घन्टामा समाधान हुन्छ सरकारले चाह्यो भने।
त्यो गलत प्रवृत्ति भने कस्ता प्रवृत्ति, जस्तो भनौँ न, होइन, भाइरस त भाइरस, थोरै भाइरस भए पनि त समस्या त आउँछ नि त।
सरकारले चाहेको छैन, मेरो आरोप छ सरकारमाथि।
भने सरकारै मिलेको छ।
त सरकारका मान्छे नमिलिकन यस्तो काम हुन्छ? यसमा ठगी गर्ने मान्छेहरू सुन्नुहोस्, अब मलाई यो पटक पटक नदोहोऱ्याउनुहोस्, मैले भनिसकेको छु।
सरकार भनेको को हो? सहकारी विभागका कर्मचारीहरू हुन्।
5 जना मान्छेले बदमासी गरे, 3 जना मान्छेलाई कारवाही गरेर 2 जनालाई छोडिदियो भने कसको गल्ती हो? त्यो 3 जनालाई पनि कारवाही हुन सक्दैन थियो नि त। त्यो 3 जना चाहिँ जेल जानुपर्ने, घर जग्गा जमिन लिलाम भएर तिरभर गर्नुपर्ने, 2 जनालाई चाहिँ सरकारले बजारमा छोडिदिने, त्यस्तो हुन्छ?
यसको मतलब प्रहरी प्रशासनकै मान्छेहरू संलग्न छन्
को को हुन् संलग्न, को को निकाय म जान्दिनँ। जो सहकारीमा भ्रष्टाचार बदमासी गरेर बाहिर निक्लेका छन् तिनीहरू किन निक्ले, कानुनले किन निकाल्यो? त 3 जना चाहिँ परिराखेको छ। मैले भने उदाहरणको लागि भने, सहकारीमै बदमासी गर्ने मान्छेहरूको घर जग्गा पनि रोका भएको छ, दण्ड जरिमाना पनि पाएका छन्, जेल पनि गएका छन्। कोही मान्छे बडा के अरे चाहिँ ठाँटसँग बाहिर बजारमा पनि राखेका छन्। वाइ उजुर त उनीहरूको नाम पनि परिरहेको छ नि त, किन कारवाही गर्दैन सरकारले? अहिलेको प्रचलित कानुनले कारवाही गर्न सक्छ, किन कारवाही भएन?
भने किन कारवाही भएन त?
त्यो मेरो भनाइ चाहिँ
भनेपछि समस्याहरू छन्।
समस्या। बस हो,
अझै बलिया मान्छेहरू चाहिँ सहकारीमा छन्, उनीहरूले नै सहकारीमा चलखेल गरे।
बलिया मान्छेलाई कानुन लागेको छैन, कमजोर मान्छेलाई कानुन लाग्यो, त्यति।
कोअपरेटिभ भन्ने जुन रूपमा आयो अन्तर्राष्ट्रिय क्षेत्रमा होइन? त्यो तर हामी कहाँ त्यो रूपमा अझ पनि सहर बजारमा समस्याहरू छन् र अहिले पनि धेरै सहकारी संस्थाहरूले घर जग्गामा लगानी गरिरहेको छ, उनीहरूको पैसा डुबेको अवस्था पनि छ धेरै सहकारी संस्थाहरूको। भनेपछि गरिब जनताबाट निक्षेप सङ्कलन गर्ने, साधारण मानिसबाट पैसा सङ्कलन गर्ने र त्यस्तो ठाउँमा चाहिँ खराब ठाउँमा लगानी गर्ने प्रवृत्ति पनि छ, हामीले धेरै देखिरहेको छौँ।
गरिबले त त्यत्रो लगानी गर्ने सक्दैन। तपाईँले अघि एकचोटि उठाउनु भएको थियो, यहाँ त धेरै ठुल्ठुला मान्छेहरूले पैसा पनि जम्मा गरेका छन्, कहाँबाट ल्याए किन जम्मा गरे त्यो उनीहरू नै जानुन् है। तर मैले बुझेको कुरा के हो भने बचत तथा ऋण भन्ने पाटो चाहिँ एउटा सहकारीको एउटा पाटो हो, एउटा पाटो हो।
जस्तो मैले अघि चाहिँ के भनेको छु, सम्पत्ति शुद्धिकरण विभागको रिपोर्टलाई मान्ने हो भने अझै पनि धेरै रूपमा चाहिँ अवैध रूपमा कमाएका व्यक्तिहरू, डनहरू, विभिन्न खालका व्यक्तिहरूले चाहिँ त्यो पैसा ब्याङ्कमा राख्न नसकेर सहकारीमा राखेको अवस्था छ भन्नु खोजेको थिएँ।
होलान् तिनीहरू पनि त्यो त होइन म भन्न सक्दिनँ, तर त्यसलाई पनि त हेर्ने निकाय त छ नि। तपाईँले भन्नुभयो त के अरे सम्पत्ति शुद्धिकरण आयोगले हेर्न सक्छ नि त, हेर्नुहोस् न किन कारवाही नगर्ने? यो कुरा बाहिर मिडियामा मात्रै आउनु भएन, कारवाहीमा जाँदा भइगयो,
सहकारीमा ठगी भएको छ भने कारवाही हुनु पर्यो, अनुगमन हुनु पर्यो।
कारवाही हुनु पर्यो बस। तर सहकारी आन्दोलनलाई दोष दिनु भएन। सहकारी आन्दोलन अत्यन्तै प्योर छ, पवित्र छ, शुद्ध छ र नेपालमा अहिलेसम्म भएका जे जति अभियानहरू छन् त्यसमध्येको सबैभन्दा बेस्ट अभियान सहकारी हो।
राष्ट्रिय अर्थतन्त्रमा, उद्योग व्यापारको क्षेत्रमा अथवा आर्थिक समृद्धिको लागि सहकारीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ।
राइट,
सहकारी क्षेत्रका अभियन्ता दिपकप्रकाश बास्कोटाको यही भनाइ छ र निश्चित रूपमा सहकारीका विकृति विसङ्गतिहरूलाई राज्यको निकायले अनुगमन गर्नु पर्यो, कारवाही गर्नु पर्यो। सम्पत्ति शुद्धिकरण विभागले त्यस्तो खालको चाहिँ अवैध सम्पत्ति आएको छ भने, सहकारीमा थुप्रिएको छ भने त्यसको खोजी गर्नु पर्यो, कारवाही गर्नु पर्यो र सहकारी आन्दोलनलाई चाहिँ अगाडि बढ्न दिनु पर्यो भन्ने कुरा उठेको छ।
बस अभियानलाई दोष लाउनु भएन, सहकारी आन्दोलन दोषारोपण गर्नु भएन, व्यक्तिलाई कारवाही गर्नु पर्यो,
निश्चित रूपमा यहाँले स्टुडियोसम्म त्यहाँ भएका खराब व्यक्तिलाई कारवाही गर्नु पर्यो, खोज्नु पर्यो।
बस बस।
निश्चित रूपमा सहकारी अभियानलाई सही रूपमा सरकारी निकाय जुन सहकारी विभाग लगायतका निकायहरू छन्, मन्त्रालय छन्, उनीहरूले नै सहकारी क्षेत्रकामा भएका कमी कमजोरीलाई सुधार गर्नु पर्यो भन्ने कुरा उठेको छ। आजको बिजनेस फोरममा अतिथि दिपकप्रकाश बास्कोटाप्रति हामी आभार व्यक्त गर्दै अर्को बिजनेस फोरमको कार्यक्रम लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा माग्छु। नमस्कार।